उमेर सानो भए पनि पहाडै खसेर यो धरती नै भाँसिए पनि म त्यो सहन तयार छु भनेर हिँडेको कि।
पोखरामा चाहिँ के दोहोरी साँझमा काम गर्नुभयो गएपछि?
दोहोरीमा नि यस्तो भयो हेर्नु न, उमेर सानो, बुद्धि सानो होइन, राम्री केटी देखेपछि त बोकेर लैदिन्छन् भन्ने टाइपको। फेरि मलाई दोहोरी नआउने, दोहोरीको दनै नआउने, स्वर मिठो होइन।
पहिला फर्काउन आउँथेन,
अनि दोहोरी नआउँदा फेरि म कस्तो आफै आफूमा कमजोरी भएपछि त आफै पछि हटिन्छ नि त। तर त्यो सिक्ने कुरा रहेछ, मलाई थाहा भएन। अनि मैले चाहिँ त्यो रत्न इम्पोरियम भन्ने ठुलो अझै पनि छ त्यो बिल्डिङ चिप्लेढुङ्गामा, त्यो कपडा पसलमा चाहिँ मैले केही समय काम गरेँ, त्यहीँ काम गरेँ। दोहोरी आउँथेन अनि त्यस्तो सपोर्ट पनि कतै केही भएन होइन। अनि त्यहाँ काम गरेँ केही समय। अनि पछि चाहिँ मैले दोहोरीमा गएँ म। अनि दोहोरी गएपछि आवाज मन पराइदिनु भयो कि, स्केल के हो, टाइमिङ के हो केही थाहा छैन हेर्नु, दोहोरीको थाहा छैन। तर पनि मलाई त्यो स्टेजमा चढाउनु भयो। मेरो पहिलो स्टेज अझै पनि छ त्यो सिर्जन चोकमा बिसाउन दोहोरी, त्यो दोहोरी थियो, त्यहाँ गएँ। अनि तर दोहोरी मुरै आएन कि। अनि फेरि कस्तो हुने रहेछ भने हाम्रो काठमाडौँको कलाकार सबै एउटै हो, कलाकार गीत सङ्गीतको कुनै धर्म भन्छ नि, कुनै भाषा केही पनि हुँदैन। तैपनि मैले भोगेको पोखरामा चाहिँ कस्तो भने तपाईँको दिदीबहिनीले एकअर्कामा सपोर्टै नगर्ने, कमै मात्रामा सपोर्ट गर्ने, बरु त्यसलाई दबाइदिने कि, त्यसलाई तल पारिदिने, त्यसलाई किन्चिदिने, बरु त्यो उठ्न नदिने। मैले भोगेको कुरा होइन। त्यो भन्दाखेरि कसैले चित्त दुखेर मलाई यसो भनिस् भने मलाई त्यसले केही पनि फरक पार्दैन कि, मैले सङ्घर्ष गरेको, मैले भोगेको कुरा। सपोर्ट पाउँछु भन्दा एकदमै त्यो झन् फिसाल्ने होइन। अब त्यति बेला अब पैसा पनि थिएन होइन, अब अलिअलि टिप्स पर्छ अनि कपडा टक्क मनार लाम्ला भन्ने त्यो सोच, यस्तो अनपिसे त्यति सुरुवाल अनपिस लाएर जाने हेर्नुहोस्। बिसाउन दोहोरी थियो पहिला हुनुहुन्थ्यो। आज मलाई अब त्यो नाम नभने नै आँखामा झलझल चाहिँ आउँछ उहाँ दिदीबहिनीहरूको। जस अहिले मेरो गीत सुनेर बस्नुहुन्छ, मलाई एकदम खुसी पनि लाग्छ।